नमस्ते, नेपाल टेलिकममा स्वागत छ। मेरो नाम हो सङ्गीत बाजे। देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो लोकसाहित्य न्यानो अभिवादन टक्राउँदै म उपस्थित भएको छु हजुरमाझ। आउनुहोस्, सबैजना मिलेर रमाइलो गर्नुपर्छ। पक्कै पनि रमाइलो गर्न चाहेपछि रमाइलो हुन्छ। कसैले पनि कसैको मनमा चोट पुर्याउने हिसाबका शब्दहरू प्रयोग नगरिकन पनि आफ्नो एउटा सभ्य नेपाली र आफ्नो सभ्यतामा भएर पनि रमाउन सकिन्छ। त्यो तरिकाले हाम्रो नेपाल टेलिकममा रमाइलो गर्नुपर्छ। एक आपसमा सुख दुःखका कुराहरू साटेर रमाइलो गर्नुपर्छ। आउनुहोस्, तपाईँहरूको माझ म पनि छु र विशेष बनाउनुपर्छ हाम्रो नेपाल टेलिकमलाई। तपाईँहरूकै साथ अनि सपोर्टले हामीहरू अगाडि बढ्ने हो। तपाईँहरूलाई लाग्न सक्छ होला यसमा किन धेरै मेम्बर छैन, थोरै मेम्बर राखेको होला, मेम्बर नहुने ठाउँमा त बस्न मन लागेन भन्ने कदापि नसोच्नु होला। राम्रो थोरै भए पनि राम्रोले पेट भरिन्छ। त्यो सस्तो धेरै खाएर पनि हुँदैन, पेट खराब गर्न सक्छ। त्यसैले थोरै होस् राम्रो होस् भनेर मात्रै हामीले मेम्बर नबढाएका हौँ। कोही तपाईँहरूसँग एकदम राम्रो मन मिल्ने साथीहरू जसले मन र भावनालाई सँगसँगै बुझ्छ त्यस्तो मान्छेहरूलाई बोलाउन चाहनुभयो भनेपछि पक्कै पनि लिएर आउनुहोला साथमा। हामी उहाँलाई welcome गर्छौँ, स्वागत गर्छौँ। जस्तै हजुरलाई जस्तै हामी उहाँलाई सम्मान गर्छौँ। र अलिकता स्वास्थ्यमा प्रब्लम भएर पनि तपाईँहरूमाझ केही समय भलाकुसारी गर्न समय समयमा आइरहेको छु। आउनुहोस्, आफ्नो आफ्नो सिकेका तपाईँलाई जे आउँछ गजल, सायरी, मुक्तक, चुटकिला, हाइक, लोकदोहोरी जुनसुकै चिज पनि लिएर पनि आफ्नो प्रस्तुति देखाउन सक्नुहुन्छ। पक्कै पनि सुनेर साथ दिनेछौँ। त्यही भएर कदापि पनि हाम्रो नेपाल टेलिकमलाई माया नमार्नुहोस्। तल आउने माथि आउने सबैलाई welcome, बराबर सम्मानमै एउटै नजरमा हेर्छौँ। बोल्दाखेरि अब अलिकता सभ्य पुऱ्याएर बोलिदिनु होला, कसैको दिलमा चोट पुर्याउने हिसाबको नगरिदिनु होला। यदि तपाईँको कसैसँग मन मिल्छ भनेपछि उसँग तपाईँले बोल्दा पनि हुन्छ है।